ह्याप्पी तिहार। सबैजनालाई नमस्ते।
यो चाहिँ आज काग तिहार भएर हामीले कागलाई खाना रेडी गर्दैछौँ। अब एक्ज्याक्ट कसरी दिने त थाहा छैन, त्यही पनि हामीलाई जति आउँछ त्यति नै। This is food for काग। अब हामी बाहिर लगेर राखिदिन्छौँ। अब चाहिँ हामी तिहारको लागि लाइट लगाउन आँटेको। Let's put some light for Tihar night. यो। अहिले चाहिँ हामी लाइट लगाउँदा लगाउँदा लाइट नपुगेर फेरि किन्न आएको छौँ यहाँनिर। हामी चाहिँ एउटा लाइट किन्न आएको मान्छेले कति सामान किन्ने। फर्स्ट देखाइदिनु त हजुरको ब्याग। हाई अगेन। हामीले चाहिँ अघि लाइट लगाउन हालेको थियौँ, फेरि सबै लाइट पनि पुग्दैन जस्तो लाग्यो। ऊ टेपलेट हालेको अघि घर आउँदाखेरि उकी पनि सकेको रहेछ। अनि हामीले ऊ लिएर आएको छौँ, फेरि अझै लाइटहरू लिएर आएको छौँ। फेरि लगाउँछौँ अहिले त हामी। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, यसो नजुर फेरि आइन लगन। भित्रको चाहिँ हामीले लाइट लगाइसक्यौँ, अब बाहिरको पालो। यहाँ चाहिँ हामीले रोटी ढक्कनी बनाउनको लागि घिउ बनाउँदैछौँ बटरबाट। यो बटरबाट चाहिँ घिउ बनाउँदाखेरि एकदमै मिठो हुन्छ अनि राम्रो पनि हुन्छ त्यो स्टोर बट घिउहरूभन्दा चाहिँ। त्यही भएर हामी बटर बनाउँदैछौँ। अब रेडी पनि हुन आँट्यो अलमोस्ट। यहाँ चाहिँ म सेलरोटी बनाउनको लागि पिठो मजाले मुसिरहेको छु। जति मजाले मुस्यो त्यति राम्रो सेलरोटी बन्छ, त्यही भएर। यो चाहिँ हाम्रो सेलरोटी बनाउने पिठो हो। यो चाहिँ होइन, यसरी झार्दाखेरि टुटुटु झर्नुपर्छ। सेल कसरी बनाउने देखाउँछु ल। So easy, so easy. यस्तो लिने होइन। वाउ, कस्तो दामी सेल। यो चाहिँ ढकनीको लागि मैले यहाँनिर घिउ राखेको छु।
हालेको छु मैले।
अब चामल भुट्नको लागि राख्नुपर्छ।
हाल्छु। त्यसपछि यसलाई रातो होइन्जेलसम्म भुट्नुपर्छ।
अब यो चामल चाहिँ रातो भइसकेको छ। अब यसलाई चाहिँ दुध तताएर उमालेर खिर बनाएको जसरी नै बनाउनुपर्छ।
सेल बनाइरहेको छौँ। सेल बनाउने यहाँ मान्छे, असिस्टेन्ट, भिडियोग्राफर।
ल, यो त मालनरिस रोटी। उताको पातलो भयो।
ओ, फुल्यो, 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 फुल्यो। यसमा घुमाउनै पऱ्यो।
तर यो के भन्छ, अरू बेला पनि हातले नै हामी कस्तो दुःख गरेर हाल्थ्यौँ। आज त के भन्छ, फर्स्ट गोमै राम्रो घुमेको पनि त यो ब्याटरले पनि हो क्या।
ज्यास्मिन चामल हालेको हो?
ज्यास्मिन राइस, त्यो स्टिकी राइस अनि पिठो मिक्स।
के भन्नु छ भाइ आजको रोटीको लागि?
आजको रोटीको लागि चाहिँ मलाई दुई तिनवटा 2-3 दिनपछि राखिदिनु।
यहाँ चाहिँ हामीले लक्ष्मी माताको पाइला पेपरमा बनाउन आँटेको छौँ। हाम्रो चाहिँ घरभरि सबै कार्पेट भएकोले गर्दाखेरि मिल्दैन हाम्रो, अनि त्यही भएर पेपरमा लगाएर अनि त्यसपछि हामी फ्लोरमा टाँस्छौँ। अब चाहिँ पालो रङ्गोली बनाउने, मेरो फेभरेट कुरा। हामीले चाहिँ यो टिकटकबाट सिकेर पुरा चुरा राखेर रङ्गोली बनाउन थाल्यौँ। हेर्दा त कति सजिलो थियो, तर कति गाह्रो गाह्रो, कति मेसी भयो भयो। त्यो पनि हामीले सकेसम्मको ट्राई गर्दै बनाउँदैछौँ यहाँनिर। उता झरिसक्यो सबै। हेर्दा यति सजिलो थिएन, कति छिटो बन्छ जस्तो लागेको थियो, तर कति गाह्रो भयो भयो। त्यो पनि लुक्स नाइस। मैले क्या चम्चीले भएन, स्पुनले भएन, अब चाहिँ हातले हाल्छु, हातले सफा हुन्छ होला भनेर हातले पनि हाल्न ट्राई गरेँ, त्यो पनि मेसी नै भयो। त्यो पनि हामीले सकेसम्म ट्राई गरेर यहाँ बनाइरहेको छौँ रङ्गोली। अब हामीले यति गोलो चाहिँ बनाइसक्यौँ है, बल्ल तल्ल, तर राम्रै देखेको छ। यहाँ चाहिँ हामी पूजा सामग्रीहरू तयार गर्दैछौँ, दियोहरू। आज चाहिँ हामीले घिउको बाती बाल्न आँटेको, अनि त्यसपछि फलफुल, अरू चामलहरू, दियो, कलश राख्नको लागि सबै तयार पारेको छौँ। कति साह्रो राम्रो देखिरहेछ, वाउ, सो एक्साइटेड पूजा गर्नको लागि भरे। अनि हामी त यता तयार गरिरहेको छौँ, अब हेरौँ है त केटा पार्टीहरू के गरिरहेछन्। यिनीहरू यस्तो मेहनत गरेर रङ्गोली बनाइरहेका छन् नि, के कुरा गर्नु। हेर्नु कति राम्रो भइसक्यो यो रङ्गोली। हामीले गिभ अप गरिसकेको कुरालाई हेर्नु, यो दुईजना केटा मिलेर कति राम्रो बनायो बनायो। Wow, so nice, so beautiful. अब चाहिँ साँझ पनि परिसक्यो, अनि अब हामी पूजा गर्न रेडी पनि भइसक्यौँ, तयार भएर साडीहरू लगाएर पूजा गर्ने ठाउँहरू हामी तयार गरिरहेको छौँ। अनि सबै तयारी भइसकेपछि चाहिँ अनि हामी लक्ष्मी माताको पूजा गर्छौँ। यहाँनिर चाहिँ हामीले पैसाहरू पनि मिलाएर राखेको छौँ, नेपालको पनि राखेको छौँ, अस्ट्रेलियन डलर पनि राखेको छौँ, सबैतिरको। यहाँ धुमधामसँग तयारी भइरहेको छ पूजा गर्नको लागि। अनि अब हामी चाँडै नै पूजा गर्न पनि सुरु गर्छौँ।
मेरो सबै कार्ड भेटेछ त, कहाँ थियो?
मैले त
हाम्रो कार्डमा वर्किङ राइट छैन।
बसेर गर्ने होइन?
बल्ल।
आरती।
आरती।
के आरती भन्छ? ले लक्ष्मी आरती।
Om Jai Lakshmi Mata Lakshmi Aarti by Sanjeevani Shaw. Playing on Spotify.
Premium होइन, पाँचवटा कि छवटा सङ मात्रै स्किप गर्नु मिल्छ।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्।
यहीँबाट, यहीँबाट, यहीँबाट बाल्नु, यहीँबाट, यहीँबाट।
त्यो क्यान्डल चाहिँ बाल्देऊ त बेबी।
ओ, यो डस्टबिनमा पर्दैन।
ल,
मेरो मात्रै बलेको छैन।
हेर न, अनुहार हेर्नु न, सबिनाको। सबिनाको अनुहार। अर्को अब ठुलोको पालो आयो।
यो ठुलो बाल्नु मजा आउने है, कति बेर भयो।
धेरै बेर पनि बल्ने।
योभन्दा कत्रो लामो वाला।
देउसुरे।
आहै बन न बन।
देउसुरे।
आहै बन बन भयो।
देउसुरे।
आहै राम्ररी बन।
देउसुरे।
ए रसो मिलाइकन।
देउसुरे।
ए बन न बन।
देउसुरे।
आहै बन बन भयो। आहै राम्ररी बन। ए स्वर मिलाइकन। ए बन न बन। स्टिलको चम्ची। ए आन्टीलाई सम्झी।
यहाँ हात खाली पारिसक्यो मान्छेले।
कति छ हौ बाछा?
ल्याउन अब।
सकिसक्यो।